रास्वपाको अधिवेशन सुरु, ओली र गगनलाई निमन्त्रणा। नमस्कार। रास्वपाको अधिवेशन सुरु, ओली र गगनलाई निमन्त्रणा। रवि पछिको पार्टीको दोस्रो शक्तिशाली नेता को बन्दैछ? अधिवेशन अगाडि नै बढ्यो तनाव। के यो अधिवेशनले रास्वपाको भविष्य नै बदल्न सक्छ? यी यावत प्रश्न। आउनुस् अब सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यही असार 7 गतेबाट आफ्नो पहिलो ऐतिहासिक अधिवेशन सुरु गर्दैछ। पार्टी स्थापना भएको 4 वर्षपछि पार्टी स्थापना भएकै दिन चितवनको भरतपुरमा यही असार 7, 8 र 9 गते सञ्चालन गरिने अधिवेशनले ओडादेखि केन्द्रसम्मको नयाँ नेतृत्व चयन गर्नेछ। यो पहिलो महाधिवेशनले रास्वपाको नीति र नेतृत्व निर्माण गर्नेछ। रास्वपा पार्टी स्थापना भएको 4 वर्ष नपुग्दै यति बेला देशको सबैभन्दा ठुलो पार्टी बन्न सफल भएको छ। लोकतान्त्रिक सामाजिक न्यायलाई आत्मसात गर्ने रास्वपाले पुराना दलहरूलाई हराउँदै यति बेला देशकै सबैभन्दा ठुलो पार्टी बनेको हो। रास्वपाले आयोजना गर्न लागि महाधिवेशनमा ओली र गगन लगायत अन्य दलका शीर्ष नेताहरूलाई समेत बोलाइएको छ। विशेष गरी पार्टी सभापति रवि लामिछानेपछि सङ्गठनमा सबैभन्दा प्रभावशाली पद मानिने महामन्त्रीमा को आउँदैछ भन्ने विषयले यति बेला चर्चा पाइरहेको छ। रास्वपाको पहिलो महाधिवेशन नजिकै गर्दा नेतृत्व चयनको बहस पनि तीव्र बनेको छ। विशेष गरी महामन्त्रीको पदलाई लिएर पार्टीभित्र र बाहिर दुवैतर्फ चासो बढ्दै गइरहेको छ। सामाजिक सञ्जाल र विभिन्न राजनीतिक समूहहरूमा रास्वपाको भावी नेतृत्वबारे व्यापक रूपमा छलफल भइरहेको छ। केन्द्रदेखि स्थानीय तहसम्म रास्वपाका समर्थक तथा कार्यकर्ताहरू अधिवेशनको परिणामलाई लिएर उत्सुक देखिएका छन्। रास्वपाको महाधिवेशन नजिकै गर्दा नेतृत्वको विषयले लिएर पार्टीभित्र र पार्टी बाहिर व्यापक रूपमा बहस चर्किँदै गइरहेको छ। पार्टीभित्र उम्मेदवारीको लागि विभिन्न नामहरू चर्चामा आए पनि अन्तिम निर्णय प्रतिनिधिहरूको मतबाट नै हुनेछ। तर सामाजिक सञ्जालमा भने अहिले नै समर्थन र विरोधका अभियान सुरु भइसकेका छन्। अब सबैको नजरमा एउटै प्रश्न छ, रवि लामिछानेपछि दोस्रो शक्तिशाली नेता को बन्दैछ? महामन्त्रीको पद कसको पोल्टामा जाँदैछ? नयाँ नेतृत्व चयनले रास्वपाको भविष्य कता मोडिँदैछ? यी सबै प्रश्नको जवाफ अधिवेशनले नै दिनेछ। तपाईँलाई के लाग्छ, रास्वपाको महामन्त्री पदमा सबैभन्दा सक्षम नेता को हुन सक्छ? कमेन्ट गर्नुहोला र यस्ता ताजा र महत्त्वपूर्ण राजनीतिक समाचारको लागि हामीसँगै जोडिनुहोला।